नमस्कार, म भाग्य नेउपाने। मेरो फेसबुकमा रहनुहुने स्वदेश अनि विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीमा आजको यो एउटा विशेष सानो भिडियो लिएर उपस्थित भएको छु। थोरै समय झिकेर हेरिदिनु होला। विशेष गरी हिजो आएको एउटा न्युज जुन चाहिँ पशुपति क्षेत्रकोषभित्र पशुपतिभित्र आर्यघाटमा चाहिँ पैसाको अभावमा 1500 पैसाको अभावमा चाहिँ एकजना दाई जो 40 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँहरूको परिवारले जसोतसो गरेर यो लकडाउनको समयमा 4500 रुपियाँ उहाँहरूले जम्मा गर्नुभयो र 2500 मात्रै उहाँहरूको बाँकी रह्यो। 2000 चाहिँ पशुपति आर्यघाटसम्म ल्याइपुग्दा हुँदा उहाँहरूले एम्बुलेन्समा तिर्नुभयो र उहाँहरूमा एउटा समस्या आइपऱ्यो कि त्यहाँनिर सब जलाउनको लागि चाहिनुपर्ने रकम उहाँहरूमा नभएपछि एउटा नयाँ पत्रिकामा अत्यन्तै मार्मिक आर्टिकल आयो। त्यहाँ सबै नेपालीको मन छोयो। ती तस्बिरहरू हेर्दा पशुपतिमा दुईजना साना साना बच्चा उहाँले आफ्ना बुवालाई कुरेको त्यो तस्बिरहरू हेर्दा यहाँहरू धेरै भावुक हुनुभयो र म त्यो विषयमा धेरै नजिकसम्म निहाल्न चाहेँ र उहाँहरूको परिवार खोज्दै खोज्दै आज म उहाँहरूको घरसम्म पुगेँ। र यो लकडाउनको बेला हामी प्रेस पत्रकारलाई त बाहिर जान मिल्छ, तर म चाहिँ योभन्दा पहिले गएको थिइनँ, किनभने यहीँ छेउछाउ गएको थिएँ। हामी सुरक्षित बस्न जरुरी छ, ए हामीसँग कार्ड छ भन्दैमा बाहिर गएर हुँदैन, आवश्यकता परेर जानुपर्छ भनेर म आज त्यो परिवारको लागि राहतको जरुरी छ। उहाँहरूलाई हेर्नुहोस् त, 2000 1500को अभावमा उहाँहरूलाई कति बिजोग भएको थियो भनेर उहाँहरूलाई भेटेको थिएँ। त्यो एउटा बिजोग अवस्थाको भिडियो चाहिँ तात्तातो खबरमा लिएर आएको छु र केही सपोर्ट पनि गरेको छु। एकचोटि सबैले तात्तातो खबरमा हेरिदिनु होला र यो सेयर गरेर सबै नेपालीसम्म जानकार गराउनु होला। र आज म बसेको छेउमा एउटा खोलामा एउटा शव फेला परेको छ। त्यो शव चाहिँ भक्तपुर गठाघरको भित्र एउटा खोलामा बेवारिसे लास फेला परेको छ। नेपाल प्रहरीले सबैले त्यो हेरिसक्नु भएको छ। त्यसको सम्बन्धित आउन बाँकी छ, धेरै न्युजहरू आइसकेको छ। उक्त शवलाई हेर्दाखेरि लेडिजको हो कि जेन्ट्सको हो छुट्याइसक्ने अवस्था थिएन। अत्यन्तै गन्ध अवस्थामा टाढाबाट मात्रै हेर्न सकिने अवस्थाको त्यो शव थियो। त्यसको बारेमा न्युज आउने नै छ, के हो सत्य तथ्य। र अहिले हामी लकडाउनमा छौँ, विशेष गरी कोरोनाको असर संसारभर छ। र म फेसबुकमा रहनुहुने सबै नेपालीहरू, विशेष गरी नेपालमा मात्रै होइन, नेपालदेखि युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा सबै देशमा मेरो फेसबुकमा जोडिनु भएको छ। यहाँहरू सबैलाई घरभित्रै बसिदिनु होला। यो लकडाउन हामी सुरक्षित हुनका लागि घरभित्र बस्ने हो। त्यसकारणले सबै नेपालीलाई अहिले कोरोनाको एकदमै सङ्क्रमण बढेको छ। अमेरिकामा मात्रै 1,43,000 सङ्ख्या पुग्यो है। यो सङ्क्रमण हुने सङ्ख्या अमेरिकामा यति धेरै बढेको छ, त्यहाँ मृत्यु हुनेकै सङ्ख्या 2513 पुग्यो। अमेरिका जस्तो एउटा विकसित देशमा त यति ठुलो समस्या आइपरेको छ। त्यसकारणले हामी घरभित्र बस्न अति आवश्यकता छ। र इटालीमा अहिले 97,000, स्पेनमा 85,000, चाइनामा 82,000, चाइना बाहेक अरू सबै देशमा यसको कन्ट्रोल भएको छैन, मात्र एउटै देशमा चाइनामा कन्ट्रोल भएको छ। जर्मनीमा पनि भत्तै बढेर अहिले 62,435 पुगेको छ। विश्वभरि 7,37,000 भन्दा धेरै कोरोना सङ्क्रमित भइसक्नु भएको छ। हाम्रो देश नेपालमा पनि 5 जनामा सङ्क्रमण भएको छ। त्यसकारणले हामी सबै घरभित्र बस्न जरुरी छ। र यहाँहरूसँग म अनुरोध गर्ने नै यही हो, हामी स्वदेश विदेश जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जस्तो समस्या भए पनि हामी त्यो समस्यालाई सामना गरेर घरभित्रै बस्न जरुरी छ है। यहाँहरू सबै नेपालीमा अनुरोध छ। र त्यो जुन पशुपतिको विषयमा बनाइएको आर्टिकल सोही अनुसारका न्युजहरू आएका छन्। अहिले धेरै राम्रो भयो। त्यो उक्त परिवारमा जुन निधन भयो 40 वर्षकै उमेरमा टिबीको कारणले, त्यो परिवारमा एउटा दुःख घडी त छाएको छ। उहाँहरूले मृत्युपछिको सङ्घर्ष भने जस्तै एउटा लासलाई जलाउनको लागि पनि पैसा चाहिँदो रहेछ है भन्ने त्यो परिवारलाई थाहा रहेनछ। मैले दिदीलाई आज सोधेको थिएँ, दिदी तपाईँलाई पशुपतिमा चाहिँ पैसा लाग्छ भन्ने थाहा थियो कि थाहा थिएन भन्दा उहाँले अह बाबु मलाई त्यो पैसा लाग्छ, त्यो अवस्था लाग्छ भन्ने केही पनि थाहा छैन। दिदी पनि के भन्नु, म उमेरले 27 वर्ष पुगेको छु। आज मैले भेटेको जुन 40 वर्षको उहाँको श्रीमतीको उमेर 28 वर्ष मात्रै भएको रहेछ। उहाँले म 28 वर्ष पुगेँ, हिजो पशुपतिमा यस्तो यस्तो सङ्घर्ष भोग्नु पर्यो, त्यो एउटा पीडा सुन्दाखेरि साँच्चै नै एउटा गाह्रो छ। हुन त गरिब उहाँहरूको समस्या त्यो भित्रबाट आएको एउटा न्युज हो। त्यो न्युजले भोलिका दिनमा चाहिँ धेरैलाई नेतृत्व गर्छ जस्तो लाग्छ, धेरैको कथालाई बोकेको छ। एउटा अहिले लकडाउनको अवस्थामा देखिए पनि यो भोलिको दिनमा यसले धेरै राम्रो गरोस् भन्ने हाम्रो चाहना छ। र विशेष गरी संसारभर रहनुभएका नेपालीहरू, विशेष गरी यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घरभित्रै बस्नुहोला। कोरोनाले सबै काम अहिले रोकिएका छन्, सबैको एउटा समस्या छ, घरमा बस्न गाह्रो छ, त्यही पनि हामी सुरक्षित हुन घरभित्र बस्न जरुरी छ। र आज जुन कामको लागि सपोर्ट अमेरिकाबाट अगम गुरुङ जो उहाँ चाहिँ जर्जियामा हुनुहुन्छ जस्तो लाग्छ। अमेरिकामा बस्नुहुने दादा अगम गुरुङ दादालाई पनि धेरै धन्यवाद। र हामीसँग गाडी थिएन र सामान लिएर जानुपर्ने थियो, ग्यास, पानी, चामल सामल सबै चिज लिएर जान धेरै गाह्रो परेको अवस्था थियो हामीलाई। तर उक्त समयमा, उक्त घडीमा एकजना दादा जो गाडी भएको दादाले चाहिँ हामीलाई बोलाएर, भाइ मसँग गाडी छ, म तपाईँको यो काममा म गाडी म कुदाएरै तपाईँसँग जहाँ जान चाहनुहुन्छ त्यहाँ पुर्याइदिन्छु भनेर उक्त जुन पशुपतिमा पैसाको अभावमा लासलाई जलाउन अभाव भएको परिवारको अभाव अवस्थालाई केही न केही सहज गर्नका लागि हामी पुग्यौँ र केही सपोर्ट मिल्यो। अन्यले पनि सपोर्ट गर्नुहुन्छ होला। ती साना साना लालाबालाको लागि भोलि भविष्य सोच्ने जिम्मा हामी सबैले लिनुपर्छ जस्तो लाग्छ। किनभने सानसाना छन् केटाकेटीहरू, दिदी पनि 28 वर्षको उमेर, उहाँ एकदमै गाह्रो छ। त्यस कारणले भोलिका दिनमा अहिले त सबैमा समस्या छ, प्रत्येकमा सहयोग गर्न सक्ने अवस्थै छैन, किनभने सबै बेरोजगार जस्तो घरमा बस्नुभएको छ होला, सबैलाई समस्या छ। त्यसकारणले भोलि पर्ने समस्याहरूमा हामी सपोर्ट गर्न अनुरोध गर्दछौँ। र आजको दिनमा समस्या भनेको के हो भने घरभित्र बस्ने तर सुरक्षित बस्ने हो है। हामी घर बाहिर जानु हाम्रो लागि समस्या छ। हामी कुनै सङ्क्रमित व्यक्तिको छेउमा गयौँ भने एकदमै खतरा हुन्छ कि एकदमै डेन्जर हुन्छ। त्यसकारणले मैले त आज दुईवटा पन्जा लाएर गएको थिएँ, जुन परिवारलाई भेट्न एकदम सेनिटाइजर अहिले पनि म गोजीमै बोकेको छु, जुन कतापट्टिको गोजीमा, अर्को गोजीमा सेनिटाइजर बोकेर जुन ठाउँमा गएर एकदमै रिस्क हुन्छ। त्यस कारणले हामी बाहिर निस्किन एकदमै ननिस्किनु होला। आवश्यकताका सामग्रीको लिस्ट बनाएर कोही मान्छेको छेउमा नगई किराना पसलमा गएर अलिक टाढैबाट बसेर यहाँहरूले किन्नु होला र त्यो अनुरोध छ मेरो। र विशेष गरी अहिलेसम्म संसारभरि 7,37,929 जनालाई सङ्क्रमण भइसकेको छ। अमेरिका जस्तो देशमा 1,43,000 जना सङ्क्रमित हुनु भनेकै कति यो रोग कति यो कति डेन्जर छ, यो रोग कति डरमर्दो छ, यो रोग कति छिटो सङ्क्रमण हुन्छ हेर्नुहोस् त। हाम्रो देश समयमै लकडाउन भएको छ। त्यसकारण हामी सबै नेपालीले सोच्ने बेला आएको छ। विशेष गरी संसारभर रहनुभएका Saudi, Qatar, Dubai, Malaysia, Australia, Europe लगायत अमेरिका, क्यानाडामा बस्नुभएका नेपाली, हामी नेपालमा अहिले लकडाउनमा छौँ, सुरक्षित छौँ, घरभित्र छौँ। हजुरहरू पनि बाहिर हुनुहुन्छ। एकदमै देशको समस्या नेपालमा के होला कसो होला हजुरहरूलाई पनि धेरै चासो हुन्छ, धेरै टेन्सन हुन्छ। ती टेन्सन एक ठाउँमा राखेर सुरुमा चाहिँ आफू सुरक्षित रहनुहोला, परिवारलाई कल गर्नुहोला, घरभित्रै बस्नुहोला। घर बाहिर जाँदाखेरि अपरिचितसँगको छेउमा त जाँदै नजानुहोला। केही समय बरु मानवता भुलेर अलिकति टाढै बस्दा हुन्छ, टाढैबाट बोल्दा हुन्छ, नमस्कार गरेर हात मिलाउनुको साथमा नमस्कार टाढैबाट गर्दा हुन्छ। त्यसकारणले यी सबै न्युजहरू त आइसकेका छन्, तर आउँदा आउँदै पनि कहिलेकाहीँ बाहिर गएर कति पक्राउ परेको, कतिलाई प्रहरीले कुटेको, कतिलाई नियन्त्रणमा लिएको यस्तो न्युजहरू आउँछन्। त्यो यहाँहरू हामीले बुझेर मात्रै जरुरत छ है। हामी बाहिर जानु हुँदैन, हामी घरभित्रै बस्नुपर्छ। यो समस्याको समाधान घरभित्रै हो। यो रोगको एकदमै पहिलो सोल्युसन भनेकै हामी घरभित्र सुरक्षित बस्ने हो है। त्यसकारण सबै नेपालीले यो कुरा गरिदिनु होला। र अलिकति यहाँहरूको विषयमा म जोड्छु है त, कुन देशबाट यो लाइभलाई हेर्दै हुनुहुन्छ र हजुरहरू यो लकडाउनमा के कसरी आफ्नो दिनलाई बिताउँदै हुनुहुन्छ, मेची महाकालीका कुन कुन जिल्लाबाट यहाँहरू हेर्दै हुनुहुन्छ, विदेशका कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, त्यो पनि यहाँहरूले कमेन्ट गरिदिनु होला है त। म कमेन्ट पढ्छु है त एकछिनमा, यहाँहरूको कमेन्ट गर्दै जानु है त। यहाँ तपाईँको सहयोग एकदमै सराहनीय छ भाग्य सर, धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। एकदम thank you so much. त्यस पछाडि गुड सर भनेर सोनुले भन्नुभएको छ, गुड भाग्य सर भन्नुभएको छ। लता प्रधान दिदीले पनि हेर्नुभएको छ, लता प्रधान दिदी नमस्कार। त्यसै गरी नेपाल र नेपालीलाई भारतको बाटो निहालेर के भन्नुभएको अलिकति मैले कमेन्टै पढ्न पाइनँ उहाँले। त्यसै गरी अमेरिकाबाट हेर्दै हुनुहुँदो रहेछ इन्दिरा दिदीले, उहाँलाई पनि एकदम thank you so much. त्यसै गरी हजुरहरू बसेको ठाउँमा के कस्तो असर छ, नेपालको कुन ठाउँबाट यो हेर्दै हुनुहुन्छ, यहाँहरूको कमेन्ट नै पढ्छु है त एकछिन है त। दीपक विष्टले भन्नुभएको छ म इन्डियादेखि हेर्दैछु, एकदम बिजोग छ दादा यहाँ पनि भन्नुभएको छ। एकदम इन्डियामा पनि एकदम सुरक्षित भएर बस्नु होला। त्यसै गरी भोजबहादुर सरले विपत्तिमा छौँ भन्नुभएको छ। भारतमा भाग्य सर हामी अति विपत्तिमा छौँ, भारतमा छौँ भनेर उहाँले आफ्नो नम्बर पनि दिनुभएको छ। विशेष गरी भारतमा हुनुहुन्छ भने अहिले भारतबाट कसो धेरै एउटा समस्याको छ। भारतबाट नेपाल आउँदाखेरि चाहिँ सरकारले सोच्नुपर्ने हो। धेरै नागरिकहरू सीमामा आएर धेरै उहाँ पनि बिजोग अवस्थामा भएको छ। यसको बारेमा म न्युज नै बनाएर यहाँहरूसम्म ल्याउने छु। जो भारतमा रहनुभएको नेपालीको बिजोग अवस्था त अत्यन्तै छँदैछ। यो यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित चाहिँ बस्नुहोला, घरभित्रै बस्नुहोला। यहाँहरूलाई त्यो चाहिँ मेरो अनुरोध छ। विशेष गरी रोजगारीको सिलसिलामा धेरैजना भारतमा जानुभएको छ। त्यसै गरी पुरै लकडाउनमा छ भाइ युएसएमा पनि। तुलसा भुजेल दिदीले भन्नुहुन्छ, दिदी नमस्कार, एकदम ख्याल राख्नुहोला। युएसमा पनि 1,43,055 जनामा सङ्क्रमण भएको छ। नमस्ते भाइ भनेर गोमा अधिकारी दिदीले भन्नुहुन्छ। नमस्कार दिदी, एकदम दिदीले सहयोग पठाउनु भएको सहयोग पनि हामीले हस्तान्तरण गर्न पाएको छैनौँ दिदी, एकदमै सरी दिदी। त्यसको चाहिँ सुशीला श्रेष्ठले भन्नुभएको छ, गुड जब भन्नुभएको छ। त्यसै गरी लेटाङबाट हो भन्नुभएको छ, एकदमै thank you so much sir, म चाहिँ भारतबाट हेर्दैछु भन्नुभएको छ सूर्य लामाले, एकदम thank you so much. त्यसै गरी यहाँबाट म हेटौँडाबाट हेर्दैछु भनेर रेखा धिताल खतिवडाले गर्नुभएको छ दिदीले, एकदम thank you so much दिदी, म काठमाडौँबाट हेर्दैछु है भाइ भनेर सम्राटले भन्नुभएको छ, एकदम thank you so much. त्यसै गरी फुर्बा घले दादा, आज मैले जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, समीर तामाङ भाइले गाएको गीतको सानो क्लिप मलाई त्यो सम्झना आयो। त्यो परिवारलाई भेट्दाखेरि पैसाको अभावमा त्यो गीतसँग कहीँ मिलेको जस्तो लाग्यो र फुर्पा घले दादाले लेख्नु भएको त्यो गीतलाई आजको मैले भिडियोमा एक लाइन हालेको छु, जुन तातो खबरमै छ। समीर तामाङको भिडियो यहाँहरूले हेर्नुभएको छ होला। र यहाँहरूलाई यो समय क्वारेन्टाइनमा घरमा बस्दाखेरि एकदम बोरिङ हुन्छ भने तातो खबर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ है। पुराना पुराना भिडियोहरू पहिलेदेखि हामीले देशका विभिन्न ठाउँमा गएर ल्याएका भिडियोहरू यदि यहाँहरू नेट चलाउँदै हुनुहुन्छ, यहाँहरू यसो तातो खबरमा चाहिँ भाग्य भाइ कहाँ कहाँ पुगेछ त भनेर त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 60 भन्दा धेरै जिल्लाका हामी भिडियोहरू चाहिँ यहाँहरूसम्म ल्याएका छौँ। देशका विभिन्न ठाउँमा गएर त्यहाँका कथा व्यथाहरूलाई तातो खबर हेर्नुहुने दर्शकहरू यहाँहरू भगवान रूपी, विशेष गरी स्वदेश विदेशमा बस्नुहुने नेपाली, कोही नेपालीको समस्या ल्याउन नपाई, कोही नेपाली रोइरहेको नेपालीको समस्या ल्याउन नपाई यहाँहरूले ती रोकालाई हँसाउने, जो अप्ठ्यारो परेकालाई बचाउने नेपाली यहाँहरू सबै मेरो फेसबुकमा रहनुहुनेलाई फेरि पनि अन्तरात्मादेखि धन्यवाद। अहिले हामी दुःखद घडीमा छौँ, हामी घरभित्रै बस्न जरुरी छ। यो सबैलाई परेको हो, एकजना दुईजनामा होइन, संसारभर छ। त्यसकारणले यो घडीमा यहाँहरूले घरभित्रै बस्नुहोला। केसरी तामाङ दिदीले पनि हेर्नुभएको रहेछ, दिदी पनि एकदम नमस्कार दिदी, एकदम thank you so much. त्यसै गरी नमस्कार भाइ भनेर दिदी लता दिदीले भन्नुभएको छ, दिदी एकदम नमस्कार हजुरलाई पनि, अमेरिकामा हुनुहुन्छ, एकदम ख्याल राख्नुहोला दिदी, म मलेसियाबाट हेर्दैछु भनेर मणि राईले भन्नुभएको छ। सर एकदमै आफ्नो ख्याल राख्नुहोला मलेसियामा, आफ्ना साथीभाइहरूलाई पनि फोनबाट यहाँहरूले सचेत गराउनुहोला। त्यसै गरी म कुवेतबाट हेर्दैछु भाइ भनेर गोमा बास्कोटाले भन्नुभएको छ। दिदी एकदमै thank you so much, कुवेतबाट हेर्नुभएको रहेछ, लकडाउनमा हुनुहुँदो रहेछ, एकदम सुरक्षित साथ बस्नुहोला, तातो पानी तताएर खानुहोला, घर परिवारलाई कल गर्नुहोला, दिनमा एक दिन भए पनि एकचोटि भए पनि बुवा आमा हुनुहुन्छ भने बुवा आमालाई कल गर्नुहोला, छोराछोरी श्रीमान जो दाजुभाइ आफन्त उहाँहरूलाई यो बेलामा सबै घरमा बस्दाखेरि यहाँहरूले कल गरेर धेरै आफू बोरिङ भएको बेलामा आफन्त परिवार साथीभाइसँग कल गर्दाखेरि धेरै सहज हुन्छ। त्यसै गरी म केटिएमबाट भनेर भन्नुभएको छ, एकदम thank you so much. त्यसै गरी हजुर सर नमस्कार, म कतारदेखि भनेर भन्नुभएको छ एमआर अन्सारीले, एकदम thank you so much, हजुर कतारबाट हेर्दै हुनुहुन्छ, एकदम ख्याल राख्नुहोला। म बरायनबाट हेर्दैछु भाग्य सर भन्नुभएको छ। हामी संसारभरबाटै मेरो फेसबुकमा 3-4 लाखजना जोडिनु भएको छ। विशेष गरी तातो खबर त धेरैले हेर्नुहुन्छ, संसारभरै तातो खबर पुगेको छ। यहाँहरू सबै जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, समस्या सबैमा छ, तर घरभित्र बस्न जरुरी छ है। एकदम यो लकडाउन हामी यो रोगबाट यो सङ्क्रमणबाट, इटलीमा हेर्नुहोस् त समयमै लकडाउन, यो रोगले केही गर्दैन भने पार्टी गरे अन्य गरे, मान्छेहरू क्लबहरू गए, तर रोग सङ्क्रमण भित्रभित्रै गयो। अहिले यस्तो समस्या भयो। अमेरिकामा ठुलो समस्या छ, 1,43,000मा सङ्क्रमण भएको छ। नेपालमा 5 जनालाई आजसम्म सङ्क्रमण भएको छ, एकजना रिकभर हुनुभएको छ, निको हुनुभएको छ, 4 जना उहाँहरू आइसोलेसन उपचार गराइराख्नु भएको छ। त्यस कारणले यहाँहरू धेरै धेरै घरभित्र बस्न जरुरी छ है। त्यो एकदमै प्रश्न गर्न चाहन्छु।
अनि त्यसपछि अस्पतालमा उपचार गरिरहेका बिमारी, मृत्यु भएको बिमारीको बारेमा चाहिँ केही आएन त भन्नुभयो। मैले पनि त्यसको न्युजहरू, हामीले पनि आधिकारिक न्युजहरू नआउन्जेलसम्म मृत्यु भएको भन्ने कुरा आएको छ। क्वारेन्टाइन जोमा राखिएको, विशेष हस्पिटलमा राखिएको बिमारी मृत्यु भएको भन्ने कुरा आएको छ र अझै खुलेको छैन। म चाहिँ चाहन्छु बरु अलिकति ढिलो न्युज दिन्छु, तर के हो त सत्य तथ्य, त्यो विषयलाई नै हामीले उठाउनुपर्छ। अहिले भर्खर हामीले एउटा न्युज लाउने, एउटा फेरि आम जनमानस चाहिँ तर्सिने, ओहो के भयो कसो भयो, हामीले हजुरहरूलाई डर देखाउने तर्साउने भन्दा पनि सचेत गराउने हो। घरभित्र बस्न हामी जरुरी छ है, घरभित्र बस्यो भने मात्रै सेफ हुन्छ। मेरो पहिलो प्राथमिकतै त्यही हो। त्यसकारणले जो जो घरभित्र हुनुहुन्छ घरभित्र बस्नेले मात्रै सेयर गर्नुहोस् त। यहाँहरू बाहिर जानुभएको छैन, यो लकडाउनको सही पालना गर्नुभएको छ। यो काम भनेको सरकारले अराएको होइन कि हामी सुरक्षित हुन हामी घरभित्र बसेको भनेर सोच्नुपर्छ है। यो अरू बेलाको पार्टीगत बन्द, सङ्गठनको बन्द, कुनै आन्दोलन, कुनै लट्ठीचार्ज त्यस्तो होइन। अहिले भनेको आम नेपाली सुरक्षित हुनको लागि, आम मानिस संसारभर भएका मानिसै सुरक्षित हुन घरभित्र बस्ने। यो एउटा महामारी यस्तो कोरोना भाइरस हेर्नुहोस् त, कोभिड-19 यो एउटा नसोचेको रोग आएर यस्तो ठुलो समस्या गरेको छ। सबै नेपाली घरभित्र बस्नुहोला, त्यही भन्न चाहन्छु। र लकडाउनको समय बढेको छ, 25 गतेसम्म भएको छ। हामी सबै बस्न जरुरी छ। शक्ति कुमार सर पनि आउनुभएको छ, सरलाई पनि नमस्कार। त्यसै गरी मैले पनि हेरेको छु है भन्नुभएको छ, एकदमै thank you so much. त्यसै गरी दाइ हामी घरमै बसेको छौँ भनेर स्नेहा चौधरीले भन्नुभएको छ, एकदम thank you so much. ल घरमा बस्नेहरूले चाहिँ सेयर गर्नु है त, सुरुमा सबैले सेयर गरिदिनु होला, आफ्ना साथीभाइसम्म पनि पुर्याइदिनु होला, सचेत गराउनु होला। आज विशेष गरी यो हिजोको आर्टिकल, नयाँ पत्रिकामा आएको आर्टिकल धेरैले हेर्नुभयो, त्यसको विषयमा मैले पनि भिडियो बनाएको थिएँ। पशुपति क्षेत्र कोषमा जो पशुपति आर्यघाटमा चाहिँ पैसाको अभावमा जो पैसा एउटा गरिब परिवारमा एउटा समस्या, मृत्युप्रतिको समस्या हेर्नुहोस् त, उहाँहरूले आफ्नो शवलाई पशुपतिमा ल्याएर जलाउनको लागि पैसा नपुगेपछि उहाँहरूको बारेमा विनोद विष्ट सर, टेकराज सर उहाँहरूले चाहिँ नयाँ पत्रिकामा एउटा यस्तो आर्टिकल, सबैको मन छुने आर्टिकल, ती तस्बिरहरू आए। उक्त तस्बिर र उक्त आर्टिकललाई देखेपछि उहाँहरूको परिवार भेट्नुपर्छ, सपोर्ट गर्नुपर्छ। हामी नेपालीले एकले अर्कोलाई गाह्रो पर्दा, मर्दा पर्दा, समस्या पर्दै मात्रै सपोर्ट गर्ने हो भनेर हामी यो विषयमा उहाँहरूकै परिवारसम्म गएर भेटेर केही सपोर्ट, केही आर्थिक सपोर्ट र केही सामानहरू लिएर गएर उहाँहरूको लागि आज विशेष केही भिडियोहरू बनाएर तातो खबरमा पनि हालेको छु। त्यो पनि तपाईँले थोरै समय भयो भने हेरिदिनु होला र मेरो फेसबुकमा जोडिनु होला। केही त्यस्ता अपडेटहरू आयो भने यहाँहरूसम्म म प्रस्तुत गर्ने नै छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो दुःखद घडीमा हामी सबै चाहिँ एकदमै घरभित्रै बसेर आफू सुरक्षित रहनु एकदम जरुरत छ। आफू सुरक्षित रहन जरुरत यस कारणले पनि छ कि तपाईँ बाहिर जानुभयो भने तपाईँको परिवारमा सङ्क्रमण हुनसक्छ, अरूमा लाग्न सक्छ। त्यसरी नै फैलिएको हो यो कोरोना भाइरस। अहिले चाइनामा किन रोकियो त भन्दा पुरै लकडाउन छ, पुरै नियन्त्रणमा छ चाइना। अरू देशमा त्यो त्यतिको लकडाउन त्यस्तो व्यवस्था नभएरै होला, सङ्क्रमण छिटै फैलिएर होला अरू देशमा एकदम ठुलो महामारी लिएको छ। त्यसकारणले हामीले बुझ्न जरुरी छ है, घरभित्र समयमै लकडाउन भएको छ नेपाल। अझ एक दुई दिन अगाडि भएको भए हुन्थ्यो, तर जे हुनुभयो राम्रै भयो, त्यो समयमै लकडाउन भएको छ। यहाँहरू सबै घरभित्र बस्दिन म अनुरोध गर्न चाहन्छु। Thank you so much सबैलाई लाइभ हेर्नुलाई, हेर्दै गर्नुहोला तातो खबर। त्यही भन्न चाहन्छु, विशेष जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घरभित्रै बस्दिनु होला। मेरो त अनुरोधै छ यहाँहरूलाई, त्यही भन्न चाहन्छु, लकडाउनको हामी सबै सुरक्षित रहन घरभित्रै बस्न जरुरी छ। यो हामीले सबैलाई भन्न जरुरी छ। घरभित्रै बसे कोही साथीले फोन गरेर जाउँ हो बाहिर घुम्न भन्नु भने तपाईँले भन्नुहोला यो कोभिड-19 भन्ने रोग अलिक खतरा छ, बाहिर गयो भने अलिक डेन्जर हुन्छ, घरभित्रै बस्नुपर्छ भनेर भन्नुहोला आफ्ना साथीभाइलाई पनि है। Thank you so much सबै नेपालीलाई यो लाइभ हेरिदिनु भएकोमा। र कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको कमेन्ट पढ्छु, कसरी बिताउनु भएको छ यहाँहरूले दिन चाहिँ है, सेयर गर्दै जानु होला है त, सेयर गर्दै जानु होला है त। हजुरहरूले सेयर गर्नुभयो भने म सेयर घरभित्र सेयर गरिदिनुहोस् त ल। हजुरसँग भनेर कमेन्ट गर्नुभएको छ, भाग्य भाइ हामी सबै सेफ बस्नुपर्छ है भनेर नवीन घिमिरे सरले भन्नुभएको छ, एकदम thank you so much. हामी सबैजना आफू बचौँ र अरूलाई पनि सचेत गराउँ भनेर भन्नुभएको छ, एकदम thank you so much. दाई म पनि चेन्नई इन्डियाबाट भन्नुभएको छ, भाग्य दाई भन्नुभएको छ, एकदमै राजकुमार सरलाई एकदम thank you so much. त्यसै गरी उमा थापाले भन्नुभएको छ, गुड जब दाई भन्नुभएको छ, एकदम thank you so much नानी। त्यसै गरी ऋतु लिम्बूले भन्नुभएको छ, तपाईँ कताबाट हो दाई भन्नुभएको छ। म चाहिँ यो कोरोनाको टाइममा पनि घर जान पाइनँ भन्नुपर्छ, म काठमाडौँमै छु र परिवार मेरो पूर्व हुनुहुन्छ। मसँग भान्जा भान्जी बस्नुहुन्थ्यो, भान्जा भान्जीलाई चाहिँ मैले घर पठाएँ, किनभने घर फ्यामिलीसँगै बस्नु यो समय भनेर, किनभने त्योभन्दा अगाडि नै पठाएको थिएँ र म चाहिँ काठमाडौँमै छु। काठमाडौँकै विषयलाई यहाँको बेलामा यो दुःखद घडीमा मैले यहाँहरूसँग तातो खबरमा फेसबुकमा यसरी भिडियो मार्फत पनि केही न केही सचेत गराउनुपर्छ, सबैसँग जानकारी दिनुपर्छ भनेर म हरेक दिन यहाँहरूसम्म प्रस्तुत गरिरहेको छु। भिडियोहरू, कमेन्टहरू यहाँहरूसँग, लाइभहरू यहाँसँग प्रस्तुत गरिरहेको छु। त्यसै गरी ला मेरो लाइभै आयो पक्नै। त्यसै गरी हेलो दाई नमस्ते, म साउदी अरेबियाबाट हेर्दैछु भनेर भन्नुभएको छ, एकदम thank you so much. साउदीबाट हेर्दैछु भन्नुभयो त thank you so much. म साउदीबाट श्याम शाह, धेरैजनाले एकैचोटि साउदीबाट भन्नुभयो। त्यसै गरी फोन नम्बर पाउन सकिन्छ भन्नुभएको छ। फोन नम्बर चाहिँ पाउन सकिन्छ, मजाले सकिन्छ, तर त्यो फोनमा म्यासेज मात्रै हुन्छ है। कल गर्नुभयो भने कल रिसिभ हुँदैन, किनभने कहिले एडिटिङमा, कहिले लाइभमा, कहिले अब अहिले त एकैजनाले यसरी सबै कुरा धानिराख्दाखेरि कल रिसिभ हुन अलिकति गाह्रो हुने भएको कारणले म नम्बर चाहिँ दिन्छु। तर यदि यहाँहरू कोही समस्यामा, अहिले चाहिँ बिमारीको समस्याहरू चाहिँ अहिले हामी त्यति साह्रो गर्न सक्दैनौँ, कोही मानिसले पैसा दिन सक्ने अवस्था छैन, सबै मानिस घरभित्रै हुनुहुन्छ। त्यसकारणले यो दुःखद घडीमा हामी कोही अप्ठ्यारोमा, अति अप्ठ्यारोमा हुनुहुन्छ भने, जस्तै पशुपतिमा उहाँहरूले 1500को अभावमा आफ्नो मृत पतिको शवलाई जलाउन नपाउनु भएको पीडा जस्तो कोही त्यस्तै दुःखद पीडा, कोही अब कथा त सबैको फरक हुन्छ, तर कोही त्यस्तो हुनुहुन्छ भने उहाँहरूको लागि 9824977523 प्लिज म्यासेज मात्रै गरिदिनु होला। भाइबरमा गरे पनि हुन्छ, फेसबुकमा गरे पनि हुन्छ, यहाँहरूले जता गरे पनि रेस्पोन्समा तपाईँले पाउनुहुन्छ, तर म्यासेज खुलाएर गरिदिनु होला यहाँहरूले, त्यो म अनुरोध गर्न चाहन्छु। र विशेष गरी यहाँहरू जहाँ हुनुहुन्छ आफू सुरक्षित बस्न जरुरी छ, घरभित्र बस्न जरुरी छ। आफ्ना साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यो भिडियो चाहिँ घरभित्र बसेको छु है, म चाहिँ यो लकडाउनको सही पालना गरेको छु, यो पनि म्यासेज जाओस्, यहाँहरूले यो सेयर गरेर आफ्ना साथीभाइसँग जानकार गराउनु होला। र धेरै धेरै कामहरू तातो खबरको पनि रोकिएको छ। धेरै पीडितहरू, धेरै दुखीहरूको घरमा हामी आएर यहाँहरूका कथा व्यथा ल्याउँछौँ, सपोर्ट गर्छौँ भनेर वचन बाचा दिए पनि उहाँहरूको सम्म पुग्न यो सबैलाई रोकियो, समय नै रोकिए जस्तो छ। सबैले आफ्ना सपनाहरू रोकिएर अहिले घरभित्र बस्नुभएको छ। त्यसकारणले क्षमा प्रार्थी छौँ। सकेको सपोर्ट त हामी यो क्वारेन्टाइन, यो लकडाउनमा पनि गरिरहेका छौँ, तर के गर्ने, हामीले चाहेर मात्रै हुँदैन। अहिलेको अवस्था भनेको जस्तो सुकै समस्या परे पनि हामी घरभित्र बस्न जरुरी छ। हेर्नुहोस्, सबैभन्दा ठुलो यो रोगबाट बच्नु भनेकै घरभित्र बस्नु है। त्यसकारणले हामी सबै नेपाली यसको सही पालना गरौँ। यो समयलाई हामी घरभित्रै बसेर बोरिङ हुनुभन्दा पनि यहाँ घरभित्र बसेर खाना पकाउनु होला, केही कुराहरू सिक्नु होला, इन्टरनेटमा प्रयोग गर्नु होला, राम्रा राम्रा कुरा नलेज लिनु होला र कुनै किताब पढ्दै हुनुहुन्छ भने किताब कम्प्लिट गर्नुहोला। तपाईँको जेमा चाहना छ नि घरभित्र बसेर इन्टरनेटको माध्यमबाट सिक्नुहोला। हामीले नसोचेका नचाहेका कुराहरू, हाम्रो कल्पनाभन्दा बाहिरका कुराहरू पनि यो क्वारेन्टाइन, हामी यो लकडाउनमा बस्दाखेरि सिक्न सक्छौँ इन्टरनेटको माध्यमबाट। किनभने हामीले घर, हामीले सबै घरभित्रै छ। हेर्नुहोस्, इन्टरनेट छ, हामीले स्कुल छोडेका छौँ, कलेज छोडेका छौँ, हामीले जब छोडेका छौँ, सबै कुरा छोडेर घरभित्र बसेका छौँ। हाम्रो दिमाग एकै ठाउँमा फोकस गरेर धेरै कुरा सिक्न सक्छौँ घरभित्रै बसेर। यो समयको सदुपयोग होस्। जुन लकडाउनको बेलामा मैले यस्तो कुरा सिकेको थिएँ भनेर उदाहरणीय समय पनि बनोस् यहाँहरूको। सुरक्षित र केही सिक्नु राम्रो हो यो बेलामा। त्यसकारणले इन्टरनेटको प्रयोगबाट तपाईँ के गर्न चाहनुहुन्छ, केही मोटिभेसनल भिडियो हेरेर लाइफलाई केही चेन्ज गर्न चाहनुहुन्छ, यो कोभिड-19 को बारेमा केही जानकार गराउन चाहनुहुन्छ, अरूलाई सचेत, भ्रमभन्दा पनि सचेत बनाउन चाहनुहुन्छ, आफ्नो मातहतबाट केही उदाहरणीय काम गर्न सोच बनाउनु भएको छ भने सोच्ने बेला पनि हो है। भोलिको दिनमा हामी बाहिर निस्किँदाखेरि अनेकौँ समस्याहरूमा हुन्छौँ, सबै कुरा हाम्रो दिमागले सोच्न सक्दैन, तर अहिले हाम्रो दिमाग एकै चिजमा फोकस गर्न सक्छौँ। हामी एउटा स्टेसनमै बसे जस्तो छ अहिले, एकदमै घरभित्र बसेका छौँ। यो बेलामा हामीले जे पनि सोच्न सक्छौँ, हामी स्वास्थ्य कसरी राम्रो बनाउन सक्छौँ। हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो चिज एकै चिज रहेछ, यो हामी सहजै मूल्याङ्कन गर्न सक्छौँ। अहिले राष्ट्रपति, प्रधानमन्त्रीदेखि करोडपति, मिलियनियरदेखि बिलियनियर सबै घरभित्र छन्। सबै ठुल्ठुला बिजनेसहरू बन्द गरेर सबै घरभित्र छन्। यदि हाम्रो पनि कुनै व्यापार व्यवसाय, कुनै बिजनेस भएको भए हामी पनि बन्द गरेर घरभित्र हुन्थ्यो। तर हाम्रो चाहिँ काम एउटा ल्यापटपबाट, एउटा मोबाइलबाट यहाँहरूसम्म यो जानकार गराउने भएको कारणले जहाँ जस्तो अवस्थामा पनि भन्न सकिन्छ, यहाँहरूसम्म प्रस्तुत गर्न सकिन्छ। त्यस कारणले स्वास्थ्यलाई सबैले महत्त्व ठानेर सबै मान्छे घरभित्र हुनुहुन्छ। हामी सबै चिजलाई त्यागेर अहिले घरभित्र छौँ। त्यस कारणले हामीले यो समय हाम्रो स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ, इन्टरनेटकै माध्यमबाट तपाईँको शरीरमा के कुराको कमी कमजोरी छन् त्यसलाई कसरी हामी घरमै बसेर राम्रो बनाउन सकिन्छ, बिहान उठेर योगा गरेर सकिन्छ कि, हामी एक्सर्साइज गरेर सकिन्छ कि, समयमा पानी पिएर पो हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ कि, सम्बन्धित भिडियोहरू यहाँहरूले इन्टरनेटमा तपाईँलाई सर्च गर्न कुनै अप्ठ्यारो लाग्छ भने तपाईँको छोराछोरी, आफ्ना साथीभाइलाई यसको सही भिडियो चाहिँ कुन छ त नेटमा, यो मलाई पठाइदिए त, यसको सही आर्टिकल चाहिँ के छ त, त्यो मलाई पठाइदिए त भनेर आफ्ना नजिककालाई भनेर पनि तपाईँहरूले यो समयलाई सही समय बनाउन सक्नुहुन्छ है। यो मेरो अनुरोध हो। र विशेष गरी लाइफमा हरेक समयको महत्त्व हुन्छ, हरेक दिनको महत्त्व हुन्छ। त्यस कारणले यो समय घरभित्र समय बसेको समय बोर भएर सुत्ने अनि फेरि उठेर फेरि सुत्ने अनि खाएर फेरि सुत्ने भन्दा सही बेलामा यो बेलामा सिक्नु मात्रै भयो भने तपाईँले कसैलाई भोलि त्यो कुरा सिकाउँदा कहाँ कहिले जानेको थिइस्, कहिले सिकेको थिइस् नि भन्दाखेरि यो मैले लकडाउनको बेलामा विश्व महामारी भएर सबै पीडा भएको बेलामा म घरभित्र स्वास्थ्य बसेर घरभित्रै आफूलाई स्वास्थ्य राख्न घरभित्र बसेर इन्टरनेटको माध्यमबाट सिकेको भने धेरै ठुल्ठुलो कुराहरू सिक्न सकिन्छ नेटबाट है, धेरै चिजहरू हामी जान्न सकिन्छ। त्यस कारणले नेटको सही सदुपयोग गरेर गर्नुहोला। मैले एडिटिङ सिकेँ भने, मैले क्यामेरा चलाउन सिकेँ भने म सबै इन्टरनेटको माध्यमबाट सिकेको छु, म बाहिर गएर आएसम्म सिकेको छैन। मैले बोल्ने कुराको पनि मैले यो होस्ट कार्यक्रम प्रस्तुता भनेको मैले यो माइक, मैले क्यामेरा किन्नु अगाडि कुनै ठाउँमा गएर मैले बोलेको मेरो अनुभव छैन। तर मैले जब यो किनेँ त्यस पछाडि म आफै प्र्याक्टिस गरेर यो इन्टरनेटबाट केही कुरा सिकेर यहाँहरूसम्म यतिको बोल्ने भएको छु। र यो चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै बानी पर्दै यहाँहरूले थोरै थोरै यहाँहरूले यो यस्तो गर्नु भाइ, यस्तो गर्नु भन्दा भन्दै थोरै राम्रो हुँदै गएको छ। अझै धेरै सुधार्न जरुरी छ। सिक्न कुनै ठाउँमा कुनै क्लास गरेर सिक्न त राम्रो हो, तर यहाँहरू क्लास गरेर सिक्ने समय नहुन सक्छ। कतिको उमेर बितिसकेको हुन्छ, कतिको समय परिस्थिति बाध्यता केही न केही बन्धनमा हुन्छ मान्छे। तर यो समय केही बन्धन छैन। सबै चिजलाई घुमेको, सबै चिजलाई तपाईँले त्यागेर केही चिज सिक्न सक्नुहुन्छ। यो यहाँहरूलाई मेरो अनुरोध हो। र त्यही हो, मेरो फेसबुकमा जोडिनु होला। तातो खबरमा आज आएको भिडियो मैले यहाँहरूलाई अलिकति देखाउन चाहन्छु। आजको यो स्टोरी, आजको यो भिडियो एकचोटि आम सबैले हेरिदिन मेरो अनुरोध हो, किनभने मैले 1 घन्टा अगाडि हालेको भिडियो छ, जुन भिडियो
आज म जाँदैछु त्यो परिवारलाई भेट्न जुन परिवारले 1500 पैसाको अभावमा लास जलाउन ठुलै कष्ट गर्नु पर्यो पशुपति आर्यघाटमा।
काम गर्ने ठाउँको आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीसँग मागेर लिएर आएको 1500।
तपाईँहरूको 5-6 हजार पनि मागेर पुर्याउने अवस्था थिएन है।
थिएन।
तपाईँलाई थाहा थियो कि थाहा थिएन पशुपतिमा चाहिँ त्यहाँनिर शव जलाउँदाखेरि चाहिँ पैसा लाग्छ?
थाहा थिएन मलाई, त्यति लाग्थेन, थाहा थिएन मलाई।
थाहा थिएन है? त्यहाँ तिर्नु। अब मैले चाहिँ सबैलाई यो थोरै सपोर्ट पनि लिएर आएको छु होइन, यो पैसा पनि राख्नु होला।
एकातिर अकालमै श्रीमानको निधन भएपछि यो परिवार पीडामा छ, शोकमा छ। अर्कोतिर यी साना साना केटाकेटीहरूलाई पाल्न, घरको चुलो बाल्न धेरै गाह्रो छ यी आमालाई।
यो भिडियो सायदै यो समस्याभित्रको समस्या होला, गरिबभित्रको एउटा पीडा होला, देशको स्थितिले होला, बेरोजगारको समस्या होला, धेरै चिजहरूको कारणले गर्दाखेरि निम्तिन्छ। यो सबैले यो जीवनमा भोग्दैनन् यस्तो, हामी यो महसुस मात्रै गर्न सक्छौँ कसको जिन्दगीमा के हुन्छ। यो भोलि त कसैलाई पनि थाहा हुन्न, तर आज यो परिवारले भोगेको चाहिँ साँच्चै नै साँच्चै नै एउटा बिजोग छ। हामी सबैले पुज्ने ठाउँ पशुपति, हामी सबैको भगवान बसेको ठाउँ पशुपति, त्यहीँको यो कथा हो। एकचोटि तातो खबरमा गएर हेरिदिनु होला। र त्यही भन्न चाहन्छु, घरभित्र बस्दिनु होला, विशेष गरी स्वास्थ्यको ख्याल राख्नु होला। हामीले सबै चिजभन्दा एउटै चिज प्यारो भनेर यहाँहरूले सोचिदिनु होला, स्वास्थ्यभन्दा केही पनि छैन। हेर्नुहोस्, अहिले यो बिमारीको कथा व्यथा त मैले यो 2 वर्षको अनुभव छ मेरो। 60-70 हजारभन्दा धेरै बिमारीको कल मैले उठाएको छु। कति धेरै रोगका छन्, जबसम्म हामीलाई रोग लाग्दैन नि तबसम्म हामीलाई यो कुरा थाहा हुँदैन। तर याद गर्नुहोस्, एउटा रोग लाग्यो भने लाखौँको बिल उठ्छ र हाम्रो घर जग्गा जमिनले त्यो लाखौँको बिल तिर्न सक्ने अवस्था कमैमा हुन्छ। हेर्नुहोस्, हामी एउटा मिडियम फ्यामिली जो बिचको परिवारको लागि एउटा किडनी ड्यामेज भयो केही भयो भने त्यो हाम्रो लागि कति ठुलो समस्या बन्छ। त्यस कारणले कुनै पनि मान्छे डुब्नु अघि नै त्यसलाई डुब्न नदिनु है। त्यो रोगबाट बच्नका लागि हामी के के कुरा गर्छौँ, हामीसँग पानी छ समयमा खाँदैनौँ, हामी खाना समयमा खाँदैनौँ। यो स्वास्थ्यभन्दा ठुलो केही छैन। हेर्नुहोस्, यो सोच दिनु होला सबैले। यो समय स्वास्थ्यकै लागि पनि तपाईँले राम्रा राम्रा हेल्थ सम्बन्धी भिडियो हेरेर आफूले आफूलाई निरोगी बनाउन कसरी सकिन्छ, योगा गर्ने, बिहान उठेर एक्सर्साइज गर्ने, धेरै कुराले हामीलाई निरोगी बनाउँछ है। पहिले पहिलेका हाम्रो बुवा बाजे हजुरबाहरू कस्तो तन्दुरुस्त हुनुहुन्थ्यो, उहाँहरूको खाइ नै त्यस्तो थियो, अर्ग्यानिक चिजहरू खानुहुन्थ्यो, घरमै बस्नुहुन्थ्यो, घरभित्रै घरमै आफ्ना बारीमा पाकेको खानुहुन्थ्यो। तर अहिले त्यो समय छैन। हामीले खाएका कुराहरू हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष अप्रत्यक्ष बिगारिरहेका हुन्छन्। जति नै अर्ग्यानिक भने पनि त्यसले असर गरेकै छन्। त्यस कारणले हामी स्वास्थ्य बस्न हामीले यो ठुलो चुनौती छ कि धेरै कुराबाट बच्न जरुरी छ। हामी नखाई पनि बाँच्न सक्दैनौँ, खाए पनि स्वास्थ्य बिग्रिन्छ भनेपछि कसो गर्दा राम्रो हुन्छ, त्यसरी हाम्रो स्वास्थ्यलाई केयर गर्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला, त्यही भन्न चाहन्छु। Thank you so much सबै नेपालीलाई, भिडियो हेरिदिनु हुने यहाँहरू सबैलाई, र सेयर गरेर सबै नेपालीसँग जानकार गराउनु होला, मेरो फेसबुकमा जोडिनु होला। आजको भिडियोमा सपोर्ट गर्नुहुने यहाँहरू सबै नेपाली, हेरिदिनु हुने यहाँहरू सबै नेपालीलाई अन्तर आत्मादेखि धन्यवाद। सेयरको कमी नहोस्, तपाईँले पनि सेयर गरिदिनु होला। Thank you so much सबै नेपालीलाई, र बाई बाई र गुड नाइट पनि है त।